एसएलसी हटाइएपछि पहिलोपटक सुरु हुन लागेको माध्यमिक शिक्षा परिक्षा एसईई को लागि आवश्यक तयारी पुरा भएको छ। आगामी चैत 3 गतेबाट हुने एसईई परीक्षाका लागि प्रश्नपत्र र उत्तर पुस्तिका जिल्ला जिल्लामा पुगिसकेको परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले जनाएको छ।
विक्रम सम्वत 1990 देखि लिँदै आएको एसएलसी यस वर्षदेखि हटाई सरकारले एसईई परीक्षा लिन लागेको हो। परीक्षामा साधारण र प्राविधिक गरी 5,38,000 परीक्षार्थी सहभागी हुनेछन्। परीक्षालाई मर्यादित बनाउन 1923 परीक्षा केन्द्र तोकिएको छ।
पहिला एसएलसीको नामबाट कक्षा 10 को परीक्षा हुन्थ्यो र अहिले एसईई को नामबाट चाहिँ कक्षा 10 को परीक्षा हुन्छ र परीक्षा सञ्चालन प्रक्रियामा केही भिन्नता छैन। परीक्षाको तयारीको सन्दर्भमा अहिले हामीले केन्द्रले गर्नुपर्ने तयारी करिब सकेका छौँ।
शिक्षा ऐनमा कक्षा 10 को अन्तिम परीक्षा राष्ट्रिय परीक्षा बोर्ड मार्फत क्षेत्रीय स्तरमा लिने व्यवस्था छ। तर क्षेत्रीय स्तरमा बोर्डको पूर्वाधार तयार भइ नसकेकाले एसएलसी जस्तै यस पटक एसईई परीक्षा केन्द्रीय रूपमै लिन लागि हो। परीक्षाको मिति नजिकिँदै गर्दा विद्यार्थीहरू राम्रो नतिजा ल्याउन अन्तिम तयारीमा जुटेका छन्।
अब आधी जस्तो स्टडिज त मैले सेन्टअपको लागि पढेर सिधाइसकेँ, त्यही भएर अहिले रिभाइज मात्र गरिरहेको छु। मेन सब्जेक्टहरू फोकस गर्ने चाहिँ म्याथ, साइन्स र नेपाली।
ट्युसनलाई छोडेर अनि आफै साथीहरूसँग एउटा ग्रुप बनाएर अनि आफै म हुन्छ नि एक आपसमा त्यसै एकले अर्कोलाई सिकाएर त्यसरी म पढिरहेको छु।
हामीहरूलाई चाहिँ अलिकति जसलाई चाहिँ अलिकति परिश्रम बढी चाहिन्छ उनीहरूलाई चाहिँ हामीले बोलाएर छुट्टै क्लासहरू, रेमेडियल क्लासहरू हामीले दिइरहेका छौँ।
उच्च शिक्षा अध्ययनको मुख्य आधार एसईई परीक्षा व्यवस्थित र मर्यादित रूपमा सम्पन्न गर्न केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक र सुरक्षाकर्मी गरी 68,000 जनशक्ति परिचालित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजोका साथ नारायण किलम्बु, काठमाडौँ।